के काट्नु रहेछ सर, के गर्नुभएको थियो?
यो पहिले चाहिँ यो ठडिया चोयाबाट बनेको यो खालको थियो।
हजुर,
अनि यो खालको अब यसको सट्टोमा अब यो म बनाउँदैछु सर।
यो के को लागि हो सर?
यो पहिले चाहिँ यहाँबाट थापिन्थ्यो माछा, तर यसमा चाहिँ गरेर थाप्नलाई
हजुर, ए
यो आधुनिक, यो अब
भनेको यो माछा अथवा गडेराहरू समात्नका लागि यो निर्माण गरिँदैछ।
समात्नको लागि
पहिले चाहिँ यो यस्तो थियो, यस्तोको प्रयोग गरिन्थ्यो।
यस्तो थियो। यो चोयाबाट बनेको थियो सर।
हजुर
अनि अब यो चोयाबाट अब यसको सट्टोमा अब यो हामीले गर्नु सक्दैनौँ होइन सर।
हजुर,
अनि यसले अब यो बोतल काटेर
ए
अब यो यसरी मिलाउनु पर्छ, यसो मिलाउनु पर्छ। अनि यसरी यसरी मिलायो होइन।
हजुर हजुर,
अनि यो अब मिल्यो है। ल यसरी मिलाउनु पर्यो।
यसरी मिलाउनु पर्यो। हजुर,
अब यसलाई फेरि यता घोच्नु पर्ने भयो,
के को लागि घोच्यो सर?
यो अलिक बलियो गर्नुलाई।
बलियो हुनको लागि।
हजुर, बलियो गर्नुलाई चाहिँ अब खोज्नु पर्यो। अब यो थाप्दा पनि जे होस् यो नखुस्कोस् भनेर नि सर। अब यो अब फेरि घोच्नु पर्यो। अब यो सुतीले बाँध्नु पर्यो सर।
त्यसलाई फेरि
हजुर, यसरी काट्नु पर्यो पहिलो सुरुमा, फेरि यसरी गर्नु पर्यो। अनि यसले यसरी
त्यहाँ दुलो बनाउनु पर्यो।
दुलो बनाउनु पर्यो, यसरी यसरी गर्नु पर्यो होइन सर।
अब छेड बनाइयो त्यसलाई
अनि अब छेर्नु पर्यो। अनि यो सुत्री चाहिँ त्यहाँ छिराउनु पर्यो सर, यो बलियो हुनुलाई, अरू के होइन।
टक्कसँगले। अब सुत्री त्यहाँ बाँधियो।
सुत्री अब यहाँ छिरेपछि बाँध्नु पर्छ। यो अलिक अलिक छिर्न बाँकी नै छ सर। अलिक यो अलिक छेर्ने नै अलिकति अलिक नलाग्ने भएको छ होइन।
हजुर,
अब यसले चाहिँ यसरी छिराउने, यसरी यसरी छिरायो, छिरो। अब यहाँ बाँध्नु पर्यो, फेरि यसरी बाँध्नु पर्यो।
त्यो चाहिँ सर किन बाँधियो? त्यो डरको लागि हो।
यो दह्रोको लागि, जस्तै ठुलो खोलामा पनि अब थाप्नु पर्ने हुन्छ नि त, त्यतिखेर चाहिँ यो नखुस्कोस् भनेर मैले बाँधेको है सर।
भनेको डोरीको ठाउँमा हामीले तारहरू पनि प्रयोग गर्न सकियो।
प्रयोग गर्न सकिन्छ, तर तारभन्दा पनि यही नै ठिक छ। अब तारले चाहिँ अलिकति हात पनि यसो थाप्दा गर्दाखेरि काट्न सक्छ, खोज्न सक्छ कि सर।
तार। हजुर,
अब यसले यसरी छेड्ने हो। अनि बरु सुत्री नै बाँध्नुपर्छ सर, यसरी अलिक बल पनि गर्नुपर्ने रहेछ है। ए
हात चाहिँ छेडिन्छ है सर।
होइन, त्यो अब यसरी गर्नु पर्यो होइन सर।
हजुर,
अब यहाँ पनि ओहो यता अलिकति चाहिँ चेप्ट्यो है। अनि यसरी यो पनि छिराउनु पर्यो, यहाँनिर पनि यसरी यसरी छिराउनु पर्यो। अनि यहाँ पनि फेरि बाँध्नु पर्यो
बस।
यसरी। अनि अझै यो अझै खुस्किन्छ कि भन्ने फेरि अझै फेरि यसले भयो भने भयो, जम्मा यतिको भयो होइन सर।
अब अझै कस्नु पर्यो भने फेरि छेड बनाएर गर्दा भयो।
घस्नु पर्यो फेरि। अब यतिले भयो भने अब नकस्दा नि हुन्छ। अनि यो अस्ति ठरिया, यो बाँसको ठरिया थाप्दाखेरि यसरी थापिन्थ्यो होइन सर, यसरी थापिन्थ्यो।
हजुर,
अब माछा थाप्नु पर्यो नि त यहाँ। अनि
भनेको यताबाट पानी गएर त्यहाँ रोकियो माछा।
भनेपछि पानी उँधो बग्छ सर।
हजुर,
यो चाहिँ मुख चाहिँ यतै उँधो बग्ने ठाउँमै राख्नुपर्छ।
ए
अनि यसको सट्टोमा अहिले यो आएको छ, यो पनि यसरी नै हो आधुनिक।
ए बस। भनेको यो यताको यो प्लास्टिकको चाहिँ आधुनिक,
योभन्दा यो अलिक आधुनिक, अलिक छिटो पनि।
यो यसको नाम के भन्ने अरे? ढडिया,
यसको नाम थरिया, यो पनि जस्तै थरिया नै भन्नुपर्छ।
ढडिया है।
हजुर
अनि तपाईँले अहिलेसम्म यसरी यो निर्माण गर्नुभयो, माछा चाहिँ पार्नु भएको छ कि छैन?
हजुर। माछा चाहिँ ठुलो खोलामा चाहिँ यो खालको थाप्नुपर्छ सर।
हजुर
यो खालकोमा पर्छ होला, तर म यो अहिलेसम्म यो थापेको छुइनँ यो खालको थरिया।
हजुर,
अनि यो खालको चाहिँ म थाप्छु, खल्सी खल्सी यसो थाप्दाखेरि गरेराहरू चाहिँ पर्छ सर।
ए ए भनेको यो आधुनिक अहिले जुन बनाउनु भएको छ नि ढडिया, यस्तो अरू पनि छ कि यही एउटा मात्रै हो?
हजुर। अब अरू पनि छ
लु हेरौँ सर।
ढडियाहरू चाहिँ आधुनिक प्लास्टिक ढडिया चाहिँ म खोलेर देखाइरहेको छु।
ल सर, तपाईँले अहिलेसम्म यसो देख्नु भएको कि छैन?
अहिलेसम्म मलाई चाहिँ यो सुरुचोटि नै हो।
थाहा छैन।
अब उहाँले बनाउँदै हुनुहुन्छ, अचम्मको लागिरहेको छ होइन।
बनाएको। हजुर, लागेर हामीले अब हेरौँ होइन त।
म पनि अब यहाँ दाइको बोरा चाहिँ खोलेर यहाँ सानो सानो पनि छ, ठुलो ठुलो, अनि यो
ए टन्नेमा पो बनाउनु भएको रहेछ त। नाम पनि
म बोरै खोलेर देखाउँछु।
ए नाम लजालु सन्च सहित रहेछ है।
सर। मैले बनाएको यसमा कतिपय हराउन पनि सक्छ, कतिपय यो अब नम्बर नै लेखेको हुन्छ, यो
कति हराउँछ कि भनेर होइन।
उहाँले
नम्बर छ कि छैन भनेर।
ल
अब यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ,
यहाँ त
भनेको कति जति यतिमा माछा अट्छ हौ सर?
2 किलो जति पर्छ होला नि हजुर।
यो पर्दाखेरि त 2 केजी लगभग 1 केजी पर्न सक्छ, तर गरेर चाहिँ हुनु पर्यो। अब माछा
गडेरा र माछा यहाँ पनि रहेछ, यहाँ पनि बनाउनु भएको रहेछ
कति हो कति त?
हामीले अब यसरी
यो चाहिँ हाम्रो लागि बिल्कुल नयाँ भएको कारणले
नयाँ।
नयाँ नयाँ चिज।
यसरी अवलोकन गरेकै छ होइन।
हजुर
यहाँ पारेको
अब तपाईँहरू पनि अब माछाको लागि माछा लिन चाहनुहुन्छ भने हाम्रो दाजु सन्च सरलाई, उहाँको फेरि लजालु सन्च रहेछ, सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर हजुर लजालु सञ्चकोमा।
ढडियामा
जस्तै
अब अर्को यो अहिले बनाएको पनि यहाँ भयो।
यहाँ राख्नु
यसमा यो यतिकै थाप्नुपर्छ कि यसमा कुनै चिज हाल्नुपर्छ?
यसमा थोरै चाहिँ त्यो पाकेको भात चाहिँ चामल चाहिँ यहाँ थोरै हाल्नु पर्यो।
हाल्नु पर्यो। ओहो,
ए
त्यहाँदेखि अब जस्तै अघि हामीले यो भन्यौँ होइन, यो अगाडिको ठरिया भयो चयाको होइन। अब यो चाहिँ यो जस्तै अब कहाँ अब करेरा पर्छ आफ्नो अन्दाजले यसरी राख्नु सकियो।
ए
अनि यता यता ढुङ्गा राख्यो, यता अलिक थोरै ढुङ्गा राख्यो, अनि माथिबाट यसरी यसरी चेप्यो।
चेपु।
अनि करेरा भएको ठाउँमा अहिले नै पर्न सक्छ, लगभग आधी घन्टाभित्रमा नै पर्न सक्छ।
ए ल ल।
अब तपाईँले यसरी काट्नु र काटेर यो खेर गएका बोतलहरूलाई चाहिँ यसरी सदुपयोग गर्नुभएछ होइन।
हजुर
अब तपाईँलाई कस्तो लाग्छ, अहिले मान्छेले प्राय इलेक्ट्रिक प्रयोग गरेर माछा मार्ने चलन पनि छ होइन, त्यसमा तपाईँले के भन्नुहुन्छ अलिकति?
छ। त्यसमा चाहिँ इलेक्ट्रोनिक प्रयोग गर्नाले त्यो करेन्टबाट नमारौँ, यसकै आधुनिक तरिकाले अब योसँग यो आधुनिक तरिका बनाएर मारेको त्यति लोप हुँदैन, सकिँदैन, यसैबाट चाहिँ मारौँ भन्ने म चाहन्छु।
हजुर हजुर, विशेष धन्यवाद दाजु।
हजुर, धन्यवाद।